आएपछि होला नि।
ती हतियार युज गर्ने बेला भएको छैन। अलराइट सर,
2800 पुगेपछि 2800 पुगेपछि त्यो हतियार युज हुन्छ
होइन होइन, त्यो हतियार ढिलो चाँडो युज चाहिँ हुन्छ सर।
एकछिन है त, एउटा कुरा राखेँ है त।
सर।
लक्ष्मी दाई हुनुहुन्छ कि हुनुहुन्न? त्यहाँ सोधौँ। लक्ष्मी दाई हुनुहुन्छ? बुढा कहाँ भागिसक्नु भयो के?
छन्, यहीँ छन् बुढा।
लक्ष्मी दाई खै त नबोल्नु छन् कि छैनन्?
बुढा बोल्नु।
बिहान बोले बोले केशव सर त हिँडिसक्नु जस्तै।
ल सरहरू कुरा गर्दै गर्नुहोस्, म्यामहरू कुरा गर्नुहोस् होइन। अब म चाहिँ सुन्छु, हेर्नुहोस् तपाईँहरूको कुरा।
भनेपछि धरकारी सर भोलिको प्लानिङ के किन्ने र के बेच्ने गर्नलाई अब प्लानिङ गर्न लाग्नु भएको सुन्छु भनाइको मैले त।
होइन, आफूसँगै भएको कुनै बेचियो भने एउटा किनिन्छ, एउटा बेचिन्छ। अब यो अब यस्तै हो, चलिरहन्छ हेर्नुहोस् यो प्रोसेस।
होइन सरहरूलाई एउटा अर्को सोध्न मन लागेको थियो मलाई, जस्तो अहिलेको टाइममा कसैले किनेर ल बुलको टुप्पोसम्ममा त्यही स्क्रिप्ट होल्ड गरेर बस्दा बढी प्रफिटेबल देखिन्छ होला या ट्रेडिङ गर्दै स्विङहरू खाँदै खाँदै किन्ने बेच्ने गर्दा बढी प्रफिटेबल हुन्छ होला?
बिचमा एक दुईचोटि स्टप लस हान्यो भने त गयो होइन, नत्र किन्ने बेच्ने गर्दा जित्नुहुन्छ।
होइन सर, तपाईँसँग भएको स्क्रिप्ट कति पर्सेन्ट बढ्यो भन्नेमा हो कि
होइन होइन, त्यो त हो कि अहिले पनि त तपाईँको फाइनेन्सहरू त डबलै भएको कतिको।
तपाईँसँग भएको डबल नै भइदिएपछि त्योमा प्रफिट हुन्छ नि। त्यही त, तपाईँले 350मा किन्नुभयो फाइनेन्स, अहिले 1000 पुगेपछि त त्योमा फाइदा भयो नि तपाईँलाई।
त्यस्तो केही एउटा रुल हुँदो रहेछ सर। मैले बुझेअनुसार चाहिँ के रहेछ भने तपाईँको स्क्रिप्ट सही टाइपको पऱ्यो भनेदेखि तपाईँ छोडेर जहाँ गए पनि केही फरक पर्दैन कि टाइमसम्म भयो होइन हेर्दै।
तपाईँ लो प्राइसमा किन्नु छोडिदिनु के, बढेपछि आफै फाइदा हुन्छ।
लो अनि कुनै कुनै स्क्रिप्टमा चाहिँ रिस्क बढी हुँदो रहेछ क्या।
त्यो त सबैले बुझेको छ सर, तर त्यो कम्पेरिजनको कुरा गरेँ क्या मैले। जस्तो रेगुलर ट्रेड गर्ने मान्छे 5 लाख रुपियाँ इन्ट्री गरेर अप डाउन अप डाउन खेल्दाखेरिको गेन र त्यो टाइम फ्रेममा एउटा राम्रो स्क्रिप्ट किनेर चुप लाएर छोडिदिँदाखेरिको चाहिँ हिसाबमा चाहिँ विन कतापट्टि चान्सेस बेसी छ भन्ने खालको के।
यस्तो हो, पहिला जस्तो छैन है मार्केट, त्यो यति चाहिँ 5 लाख
त्यो एक्ज्याक्टली मैले यही कुरा गरेँ हो कि सर, पहिला जस्तो छैन नै अहिले।
हो, पहिला जस्तो छैन मार्केट, ट्याक्क किनेर बस्ने खालको चाहिँ छैन मार्केट, हेर्नु चाहिँ पर्छ।
अहिलेको गेम खेल्ने तरिका डिफ्रेन्ट भइसकेको छ। छैन।
यस्तो हो क्या सर, यो मार्केटमा तपाईँले पैसालाई जति रोटेट गर्न सक्नुभयो नि त्यति नै इन्कम हो कि। तर मुटु चाहिँ हुनुपर्छ है फेरि, ए यो बढ्यो यो छुट्यो भन्ने चाहिँ हुँदैन, मुटु भयो भने चाहिँ हुन्छ।
रोटेट गर्ने बेला तपाईँ अपमा करेक्सन तल आसी किन्नुभयो भने अप माथि बेचेर तल किन्नुभयो भने त्यसरी जित्नुहुन्छ, नत्र अब त्यस्तै बेला स्टप लस हानेर निस्किन पर्यो भने तपाईँलाई फेरि डुबाउँछ नि, होल्ड गरेकै जितिन्छ।
अब करेक्सन त करेक्सनै डिफ्रेन्ट टाइपको करेक्सन आउने देखियो यो पालिको, जुन बुल भनौँ या स्विङ भनौँमा करेक्सन नै पुरानो तरिकाको, ए ल यहाँसम्म झर्छ अनि यहाँ किनौला भन्ने खालको त एकै दिनको करेक्सन हुने देखियो। हेर्नु न आजकै केसमा के करेक्सन भन्ने, मान्छेले किन्न पनि भ्याएनन् खस्दाखेरि।
यस्तो त्यो यस्तो रफ्तारमा अगाडि बढ्यो सर, त्यो 2 पछि 8, त्यो 8 देखिन्छ, 8 पछि एकैचोटि 12, 12 पछि 18, त्यस्तो त्यसरी फर्क्यो के।
हो, त्यसरी फर्किने त अब जो मार्केटमा अपरेटर होला, स्मार्ट मनी होला, उनीहरूले त यो तरिका अप्नाउँदाखेरि रिटेलरलाई चाहिँ अलिकति म्यानिपुलेट गर्न उनीहरूलाई सजिलो हुन्छ। उनीहरूले त देखे पनि तपाईँको 6% नै लाउन पनि 20-50 करोडले 6% लाग्ने रहेछ प्रि ओपनिङदेखि नै उनीहरूले चाह्यो भने।
अब चाहिँ नि यहाँ सुन्नुहोस्, अब हिजो चाहिँ अस्ति अलिअलि बेचेकाहरू हिजो आज मार्केट घट्छ भन्दै यसो सानो स्वर लिएर आउनु भएको थियो। आज चाहिँ सर्लक्कै हुनुभयो कि के भयो, खोइ सुनिँदैन आवाज, कता जानुभयो?
तर सरहरू मैले नि अहिले त्यो
ए हिजोको सरहरू अब हराउनुहुन्छ।
अनि अर्को एउटा कुरा सर,
हिजो
अहिले नि होइन त्यो।
मैले यसो लागेको एउटा सोधिहालेँ मैले सरहरूलाई।
अलिअलि आवाज आएको आज चाहिँ आवाजै ननिस्किने भयो होला नि है बिचरा, अब गाह्रै छ।
सर, सरहरू यो
उहाँहरूको इन्ट्री भएर त माथि गयो होला नि सायद, कतिखेर
मिठो
बिएस सर, एउटा सोध्न मन लाग्यो सरलाई,
करेक्सन आउँछन्।
मिठो खाएँ भन्नेहरू
अहिले मार्केट बुलिस भन्दा पनि बढी सेलर चाहिँ बुलिस भयो कि जस्तो पनि लाग्न थालेको छ, के हो सर?
ओके सर, ओके।
त्यही हो नि, सेल गल्ती।
यस्तो नि त सर, अनि यत्रो भोल्युम कसरी आयो भन्ने कुरो हो नि त।
होइन त्यो त हो कि, तर बेच्नेले पनि नबेचेर थोरै किताले पनि सर्किट हानेहरू स्क्रिप्टहरू धेरै देखियो कि, 4-5 हजार किताले पनि सर्किट हाने स्क्रिप्टहरू स्पेसली हिजोको दिनमा।
त्यो पनि त भइहाल्यो। अनि माथि नै गएर खाएर भोल्युम आइसके पछाडि त बायर हङ्ग्री छ भन्ने कुरा पनि त देखियो नि त।
हजुर, त्यही त, बायर हङ्ग्री छ, सेलर अलि बढी नै लोभी अथवा अलि बढी नै बुलिस सेन्टिमेन्ट चाहिँ छ छन चाहिँ।
यो हो के तपाईँले हामीले तपाईँलाई किन दोष दिने, हामीले एकतर्फबाट मात्रै बुझ्यौँ कि जस्तो 3 वर्षदेखि 1800 2200 1800 2200 गरेको थियो नि, यो स्विङबाट मान्छे आजित भएर 2200 नकटिकन, क्लोजिङ नदिइकन, 2280 नकटिकन नछिर्ने भन्ने ठुलै मान्छे थिए जस्तो लाग्छ, भनेको नम्बरमा है, एउटा
हो है, यो पनि हो।
त्यो त हो, त्यो त हो सर, त्यो त त्यो हो, त्यो त हो।
बुझ्नुभयो कि बुझ्नु भएन? हिजो 2280 भन्दा माथि क्लोजिङ दियो, आज उनीहरू इन्ट्री गरे, सिम्पल।
यो मेन पोइन्ट
अनि अब सधैँ यसरी नै जान्छ भन्ने कुरो पनि होइन। जस्तो मैले चाहिँ लक्ष्मी दाई हुनुहुन्छ भने एउटा कुरा सोध्न खोजेँ, के भनेको थिएँ भने जस्तो हामीले मौद्रिक मोनिटरी पोलिसीसम्म चाहिँ मान्छेले सबैले एक्सपेक्ट गरेको 2400-2500सम्म जाला अनि फेरि एउटा करेक्सन लिएला भन्ने सोचेको थियो, तर त्यो होइन कि मोनिटरी पोलिसीले एउटा दुईटा मात्रै काम गरिदियो भने त इन्डेक्स त 2700 पो पुग्ने रहेछ कि क्या हो, के हो कुरो, त्यस पछाडि मात्रै करेक्सन लिने रहेछ क्या सोध्न खोजेको थिएँ, त्यो केही एक्सपेक्टेसन थियो कि?
आजको मार्केट हेर्दा चाहिँ मार्केट साह्रै उग्र छ है सरहरू।
मोनिटरी पोलिसी त दोस्रो हप्ता नै आउने भयो होइन, अझ टाइम धेरै छ त, त्यहाँसम्म बढाउँ भने त धेरै पुग्छ होला नि।
होइन, यसरी त
बढिकन सर यस्तो हो, बढिकन करेक्सन आएर मौद्रिक नीतिलाई चाहिँ बजार बढाउने एउटा अस्त्रको रूपमा पनि युज गर्न बेर छैन नि।
तपाईँको कस्तो हुन्छ भने होइन, करेक्सन भनेर तपाईँको माइनसै हुनुपर्छ, रातै हुनुपर्छ भन्ने छैन नि त।
अलरेडी धेरै बढ्छ क्या मार्केट होइन, अलरेडी धेरै बढ्छ क्या मार्केट, मौद्रिक नीतिले फेरि
करेक्सन भनेर रातै हुनुपर्छ भन्ने होइन कि हो, र करेक्सन भनेको रातै हुनुपर्ने भन्ने होइन, 2-5 अङ्क 10 अङ्क प्लस या माइनसमै बस्यो भने पनि त्यही करेक्सन हो कि यो बेलामा जस्तो लाग्छ है।
छैन। करेक्सन हो नि।
अब त्यो म गलत पनि हुन सक्छु, फेरि म नै सही यही सही भन्न खोजे होइन, यस्तो पनि हुनसक्छ भन्ने मात्रै हो।
यस्तै नै हुन्छ क्या सर।
BS sir,
हजुर हजुर,
तपाईँको
आज तपाईँले मार्केटलाई कसरी, म त साह्रै उग्र तरिकाको मार्केट देखेँ आज चाहिँ, एकदम हङ्गर के।
हो।
रियल हङ्गर बायर चाहिँ आजदेखि देखिया छन् है सर।
यो उग्र मार्केट, यो उग्र मार्केट कहाँ गएर रोकिन्छ कसैलाई पनि थाहा हुँदैन है।
यो एक्सपेक्टेसन भाइलाई थिएन नि, फेरि पाण्डे भाइलाई थियो त थिएन नि त।
थिएन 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 थिएन,
यस्तो खालको मार्केट चाहिँ हामीले कोभिडमै देखाएको थियौँ क्या।
2280 माथि नै थिएन भाइलाई सुरुमा त, हो कि होइन?
बाहिर चाहिँ ह्याप्पी भएकै हो कि आज बाहिर ह्याप्पी भएको हो।
हो थिएन मलाई यो 2280
यस्तो खालको मार्केट हामीले कोभिडमा देखाएको थियौँ, त्यही हो क्या।
त्यही त, कोभिड पछि नै अहिले त्यो बुलमा जुन देखिएको थियो नि त्यो पछिल्लो चरणमा सेम त्यस्तै टाइपको छ क्या आजको मार्केट।
मेरो लागि पनि
हजुर।
हो।
मेरो लागि यो इन्डेक्स नयाँ है।
हो हो भन्दै नि।
हो हो, सुशीला फुपू आउनुभयो।
यहाँ मान्छे कम त ग्रिडी छन्। आहा।
हो हो, हिजो एक घन्टा अलिकति तल झर्दा केटाहरू चुपचापले बेचेर बसेछन्।
हो।
आज किता पाइन भनेर गुनासो गर्दै थिएँ हाइड्रोको, म माथि गएर खुच्चिङ भयो भनिदिएको थिएँ, रिसाएर होला नि।
होइन, म त हिजो पनि तलै बाई गरेको, अस्ति पनि बाई गरेको हो।
अनि कितै पाइएन हाइड्रोको झरेर नि भनेर कुरा गर्दै थिएँ अघि 2, 2:30तिर, अनि खुच्चिङ भयो भनिदिएँ मैले।
आज पनि बाई नै गरेको है मैले त ढुक्क।
एक घन्टा रातो हुँदै
छन् है, धेरै भोका छन् मान्छेहरू।
पाइएन अरे आज
अनि अर्को कुरा चाहिँ अलिक पुराना मान्छेहरू हिजो हेमन्त सर आउनुभयो, अरू अरू सरहरू आउनुभयो होइन, केशव सरहरू आउनुभयो, सबै सर चाहिँ क्लब हाउसमा बाक्लै उपस्थित हुन थाल्यो क्या।
त्यहाँ मात्र होइन सर, आज त ब्रोकर हाउसतिर पनि बुढा बुढाहरूको बाक्लै उपस्थिति थियो।
हिजो मात्रै होइन, 15 दिन जति भयो आउनु थाले।
ब्रोकर हाउसतिर पनि मान्छेहरू बुढा बुढाहरू यो किनिदिनु पर्यो भन्दै भिड थियो।
हामी 1800 2200को एउटा फेज थियो भने अब 2200 2600 2700को अर्को फेज हुने देखियो के।
अनि हिजो अब एकछिन एक घन्टा जति रातो भयो नि त हिजो दिउँसो, अनि केटाहरूको सातो गयो एकैछिनमा, बोल्नै छोडिदिएको थिएँ।
बिएस सर,
दिदी म त डराएको त
हजुर।
हिजो र आज यो मार्केट उग्रपना देखेर यो मार्केटलाई यतिसम्म पुग्छ उतिसम्म पुग्छ चाहिँ प्रेडिक्सन गर्न छोडिदिउँ जस्तो लाग्यो मलाई चाहिँ। मार्केटमा चाहिँ खतरा मुभमेन्टमा चलेको छ कि हिजो र आज।
होइन, केही न केही नै पाके पनि हुनसक्छ नि, इन्साइडर पनि हुनसक्छ त यहाँ मौद्रिक नीतिको केही त होला त।
हुनसक्छ, केही केही छ कि यो मार्केट एकदमै उग्र रूपमा बढाएको छ क्या।
ए पाण्डे मामा मनदेखि बोल्नु भयो कि यत्तिकै बोल्नु भयो?
यो मार्केटलाई
हिजो एकजना भाइले भनेको सुन्नु भएन त?
के भन्नुभयो दिदी?
केपी ओलीको सरकार हाइड्रो पावरलाई राम्रो हुन्छ भनेर यस्तो कुरा गर्नुभयो नि त, एकजना भाइ आउनुभएको थियो।
त्यो मात्र पनि होइन नि दिदी, अब यिनीहरू मिसन 84 छ, चुनावको लागि अलिअलि फन्ड निकाल्नु पर्यो, सबै चिज त सेयर बजारसँग त लिङ्क छ,
84 त धेरै टाढा छ सर, 84 धेरै टाढा छ।
सुरु अहिले नगरी ठ्याक्क 84को एक महिना अगाडि बढाएर हुने चिज होइन यो। बुल पनि त एक महिनामा नसिद्धिला नि, एक डेढ वर्षको पिरियड त चल्ला यो।
त्यो राम्रो यस्तो छ। यो मौद्रिक, सुन्नु सुन्नु, मौद्रिक नीतिको केही कुराहरू लिक भए जस्तो छ कि इन्साइडर भए जस्तो छ।
होइन क्या, यस्तो सबैभन्दा बलवान समय हो, हेर्नु समयले गर्छ। यो समयावधि पुगेको 35-36 महिनासम्म तल स्ट्रेसमा रहेर अनि माथि निस्केको, त्यही भएर शङ्का गर्नु, शङ्का अब ठाउँ त रहने भयो, तर त्यति धेरै शङ्कामा बसिरहनु आवश्यकता छ जस्तो चाहिँ लाग्दैन। यसले टाइम एकदम टन्नै कन्ज्युम गरेर मात्रै त हिँड्यो भने हामी आफूहरूलाई अब एकदम आजितै बनाएर बसिरहेको मार्केट 3 वर्षदेखि अनि बल्ल त हिँडेको हो। त्यस भएर त्यसमा डाउटै मानेर होइन के हो कसो होला, होइन अझै 2200 मुनि नै आउने हो कि के हो, किन यसरी गयो भन्ने कुरामा डाउट गर्नुपर्छ जस्तो लाग्दैन है।
अनि बिएस सर, हिजो मिज्यूले फाइनेन्स त सकियो भनेर भन्नुभएको थियो मिज्यू, आज के भएछ फाइनेन्स यसो बताइदिनु न मिज्यू च्याटमा लेखेर।
होइन, जेएफएल भनेर जेएफएल त सकिया हो भनेर भन्नु खोज्नु भएको।
होइन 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 होइन, यहाँ मिज्यूले हिजो फाइनेन्स सकियो, अब फाइनेन्सबाट मिठो खाइयो भनेर पुरा च्याट हाल्नु भएको थियो, के भयो मिज्यू?
यस्तो पनि हो सर, फाइनेन्समा आज यसो फाइनेन्सका खेलाडी दाजुले पनि बोल्दै थिए, ए ल हेर्नुहोस् अरू सेक्टर रातो भयो आज, उहाँहरूको एन्टिसिपेसन अरू सेक्टरमा राम्रै करेक्सन आउँछ अनि मान्छेको भिड जम्मा हुन्छ फाइनेन्समा भन्ने थियो, त्यही भएर फाइनेन्स चढ्दै थियो।
ल आज यसो
साथै अरूमा पनि करेक्सन लिएर पनि अरू सेक्टर पनि चढ्थ्यो। अब त्यो भएर इन्डेक्सको लागि त प्लस पोइन्टै हो। अरू चल्यो भने फाइनेन्सलाई चल्न अलिक गाह्रो नै छ, मान्छे कोही कहीँ नपढ्दाखेरि जाने ठाउँ रहेछ फाइनेन्स, त्यो त देखिहाल्यो।
तर चल्या छ सर, आलब्राइट सर चल्या छ, फाइनेन्स पनि राम्रै गएको छ त।
मलाई चाहिँ त्यस्तो लाग्छ।
कसले भने हौ कतै नचल्ने पछि चल्ने भने चलिरहेको छ, अरू चल्दैन चलिरहेको छ।
होइन होइन,
आइसिआइसी चल्न बाँकी छ, चल्न बाँकी छ, अनि के फाइनेन्स चलेन भन्नुभयो? म बोल्दिनँ।
अरू सेक्टरमा त्यति राम्रो मुभमेन्ट नहुँदाखेरि
ए होइन, त्यसरी
जिएफएल चल्न
फाइनेन्सले त राम्रो
पिन्चिङ
बाँकी छ।
तहल्का।
रूपमा नलिनु न, यो कुनै पनि विषयवस्तुलाई पिन्चको रूपमा लियो भने त अर्कैतिर जान्छ त, त्यसरी लिँदै नलिनु न।
आज राम्रो अरू सेक्टर राम्रो हुँदैन, राम्रै चल्लो त।
Let it be, let it go भनेर दिनु के, ल जान दिनु के, जे कुरालाई पनि सबै पोजिटिभ भएको बेलामा चाहिँ
होइन, 8% 10% गइरहेको छ त सबै लगभग त्यत्रा स्क्रिप्टहरू गइरहेको छ त फाइनेन्समा।
यस्तो भयो, यस्तो भयो कि सर म्यामहरू, यो के भयो भने
त्यही त। अनि यसलाई किन भनिस् उसलाई किन भनिस् भन्नेतिर नलागौँ न भनेको कि।
पछिल्लो समय अरू सेक्टर 10-20% बढे, फाइनेन्स चाहिँ बिचमा गएर अलिकति रोकियो नि त, फेरि ट्रेडर त्यहाँ हाबी भएको कि जस्तो लाग्यो कि आज हेर्दा चाहिँ।
प्रफिट बुकिङ उता गएको हो क्या आज? सबैको प्रफिट बुकिङ हुँदा फाइनेन्स उड्न थाल्यो त्यो विचार।
होइन, यो मार्केटमा मार्केट रोड यसरी रोटेट भएर चल्नुपर्छ कि मार्केट, एउटा सेक्टरले मात्रै धानेर हुँदैन मार्केट, मार्केट राउन्ड
साउनको महिना छ, चन्द्रगिरीतिर घुम्न जानु, दर्शन गर्नु।
ठिकै हो त, एक ठाउँमा प्रफिट बुक गरेपछि अनि त्यो पैसा कता हाल्ने भनेर त्यो त खोज्नु पर्यो नि त। उता फाइनेन्समा हाले त्यहाँ प्रफिट बुक गर्छन्, फेरि हाइड्रोमा आउलान्, फेरि डेभलपमेन्टमा आउलान्, त्यसरी त चलिरहेछ नि।
पर्यो पर्यो।
एक लेभलमा त प्रफिट बुक गर्नु पर्यो नि त सबैले।
बुलमा सबैले भनेको मिल्छ सरहरू, चिन्ता नगर्नु।
च्याटमा सधैँ तपाईँको कहिले हाइड्रोले डुबाउँछ भनेका छन् त 200 हुँदा पनि डुबाउँछ भनेका छन्। आज 600 800मा पनि तैरिरहेका छन्, 1400मा पनि तैरे। अब त फाइनेन्सले डुबाउँछ भन्छन्, अब त फाइनेन्सले पनि खै अब 498मा एसएफसिएल मात्रै बाँकी छ,
बियरिसमा सबका हुलिया टाइट
500।
अब कसैले डुबाउँदैन हौ, सबले उकास्ने हो सबैलाई।
हुन्छन्, बुलिस बजारमा सबका मिल्छन्। सब विज्ञ सब खुन गहना लगाएकी।
त्यो बेरिसमा चाहिँ डुबाउँछ हो, यो त बुलै भन्नुभएको छ, फेरि डुबाउँछ पनि भन्नुभएको छ, कुरै बुझ्न
बुल भनेको त्यही त हो नि, नयाँ नयाँ प्राइजलाई तोड्दै जाने हो नि त माथि, अनि पो बुल होला त नि।
त्यो 200को हाइड्रो हुँदाखेरि तिनी लो क्याप हाइड्रो हुँदाखेरि पनि डुबाउँछ डुबाउँछ बगाउँछ भन्थे, आज 800 माथि पनि तैरिरहेका छन् साथीहरू।
अस्तिसम्म एएचबिसी चलेको थिएन, देख्नु भएन 150को रेन्जमा कति खेलाएको थियो।
कुनै बजार बढेपछि कुनै कम्पनीले डुबाउँदैन, आफै डुब्ने हो। आजकल त खै आफ्नो सेक्टर भन्दा पनि आफूलाई त डाइरेक्ट फाइनेन्सै मनपर्छ, सस्तो के छ त्यही खोज्ने हो, खातामा आउनुसम्म 15% आइहाल्छ, हाइड्रोमा पनि त्यही हो।
अब सबै सेक्टर होल्ड गरेर बस्ने के मजाले, लेभलमा हेर्ने बस्ने बस।
होल्ड गर्न हुँदैन, बजार चलेको बेला ट्रेड गर्नुपर्छ।
ट्रेड गरेर के गर्ने? यता प्रफिट बुक गर, अर्को ठाउँ प्राइस हाई हुन्छ, फेरि उता किन, फेरि बढ्दैन नि, गाह्रो छ नि। त्योभन्दा सबै आफ्नै सेक्टरमा होल्ड।
त्यति गरेन भने त फेरि तपाईँहरू के अरे ए नेप्से त बढ्यो तर कारोबारै रकम आएन भन्नुहुन्छ त। त्यही भएर ट्रेड गर्नु पऱ्यो नि त, कारोबार पनि बढ्छ, नेप्से पनि बढ्छ, बजार चलायमान हुन्छ, यहाँको पैसा बाहिर जान्छ, बाहिरको पैसा भित्र आउँछ। यो धेरै हामीले त होल्ड गरेर रहेछ तपाईँको यो कम्पनीहरू नबढेको। ट्रेड गर्नु कम्पनी बढ्दो रहेछ। मैले पनि 8 वर्षपछि थाहा पाएको। सबैले होल्ड गरिदिने, बढ्छ
ट्रेड गरेको।
हेर्नु हेर्नु है, को को मान्छेले होइन के के काम गर्न बिर्सिनु भएको छ होइन, पोर्टफोलियो हेरेर मात्रै बसेर हुँदैन, के के काम गर्नु बिर्सिनु भएको छ, काम पनि यसो ध्यानतिर दिनु होला है।
भन्ने, होल्ड गर्ने, खुट्टाभरि सँगाल्दै जाने।
कसैले यस्तो पानी तताइरहेको बेला पानी फेरि तताएको भुल्ला होइन, कसैले के छुट्ला होइन, त्यो चाहिँ ध्यान दिनु।
ल यो जनहितमा जारी सूचना चाहिँ आयो है, हेर्नु।
एक वर्ष भयो होल्ड गरेको, होल्ड गरेको, एक रुपियाँ बढाएको छैन।
यो सूचना चाहिँ जनहितमा जारी हो है।
उहाँ साथीहरूले हिजो उहाँ फाइनेन्समा कसले 5 गुणा कसले 3 गुणा कमायो भन्छन्, आफूहरूको एक रुपियाँ बढाएको छैन, एक वर्ष भइसक्यो।
त्यहाँ फाइनेन्सको राम्रै गर त हौ सर।
त्यो त जति पैसा रोटेट भयो त्यति उसो गेन त हुने हो नि पैसा त।
हामीलाई त फाइनेन्सले उस्कायो, 3200मा फसेको ब्याङ्कहरूमा हालेर 3 वर्षपछि बल्ल फाइनेन्सले निकाल्यो। अब राम्रो भन्ने कि नराम्रो भन्ने?
ल बधाई छ तपाईँलाई, ल बधाई छ है तपाईँलाई।
तपाईँले बेच्या भयो नि धन्यवाद दिनु सर।
धन्यवाद हजुर।
एउटा चाहिँ मार्केटबाट उस्काउने मौका दियो नि त।
दियो नि दियो, बेचेको छैन, म होल्डमै छु अझै नि।
ए।
अझै नै होल्डमै छु।
होल्ड चाहिँ नगर्नु है, त्यो होल्ड चाहिँ नगर्नु, कि त दिने फेरि किन्ने, त्यहीँ किन्ने, आफूले दिएको सेयर फेरि किन्ने, त्यो गर्नुपर्छ।
होइन, होल्ड भनेको त्यही हो कि माथिल्लो फ्याल्दैछु, तलको 400 मुनिका 500 मुनिका लिइरहेको छु, माथि पुगेपछि फ्याल्दैछु, त्यही गरिरहेको हो नि त अन्त।
मलाई युवराज भाइले,
आफूले अठाएर
800 900मा फ्याल्ने, त्यही हो।
मलाई आज युवराज भाइ कोही सर, आज मलाई युवराज भाइले फोन गरेछ, किन हो, के भन्नु, मार्केट के किन्ने बेला हो भन्नु कि के भन्नु,
राखेपछि कहाँ फुत्ती नै पाउँदैन।
होइन होइन, उसलाई क्लब हाउसमा लिएर आउन।
बेच्ने बेला भन्दिनँ हौ अब।
होइन होइन होइन, त्यो उसलाई क्लब हाउसमा जोइन गराउ त।
त के थाहा छैन, एक्सपर्ट त होइन। यहाँ पोजी सरले जे भन्नुहुन्छ त्यही हो। मैले जहाँ गए पनि सेयरको कुरा सुनिरहेको छु मैले, जहाँ गए पनि के हो यो, खास गरी के भएको हो यो, मैले त यो कहिले सुनेको थिइनँ।
अब बुल सुरु भयो नि त सर, बुल सुरु भयो। बुल सुरु हुँदा यस्तै होला नि त, जताततै सेयरको कुरा।
जहाँ गए सेयरको कुरा मात्रै सुनिरहेको छु। के भएको बेच्ने बेला हो कि किन्ने बेला भर्खर भएको हो के हो, यो सबले थाहा पाइसक्यो त सेयर बजार।
अब 65 लाख छन्, कसै न कसैको घरमा चाहिँ सेयरमा आबद्ध छन् मान्छेहरू, सबै डुबेका थिए, अब उस्किने बेला हुँदैछ, त्यो भएको कारणले कुरा आयो होला नि त।
उकासो उकासो यो पालि चाहिँ कसैकोलाई।
पहिला पहिला टिभीमा रेडियोमा त्यति सुनिँदैन थियो। अहिले तपाईँको जुनसुकै टिभीमा पहिला आर्थिक समाचारमा सेयर बजारका कुरा आउँछ। भनेपछि पत्रकारहरू सबैले अहिले नेप्सेमा लगानी गरेका छन्।
अनि ज्योतिषले त भन्न थाले आजभोलि सेयर बजारको पहिला कुरा, अरू त कुरै छोडिदिनु, पहिला सेयर बजारको अरे ज्योतिष।
हाँसेको त मलाई सेयर बजार लिएर यस्तो पनि दिन देख्यो।
के भने मेरो बुढाले पहिले सेयर बजारको कहिले कुरै गर्नुहुन्न थियो, अहिले ओइ सेयर बजार त आज बढेछ त नि हेर त भन्नुहुन्छ।
नाति सेयर बजारमा लागेछ भनेर।
तपाईँले कसैलाई सोध्यो भने अब त सेयर बजार बढ्छ बढ्छ भन्छन् त भनेर सोध्यो भने अझै 1-2 सय अङ्क माथि गएपछि बढ्छ बल्ल भन्नुपर्छ। हाई तोड्नु परेन। अहिले उहाँहरूले सस्तोमा किनेर फेरि फुत्त निस्किनुहुन्छ हामीलाई बोकाइदिएर। अहिले त आफू आफूले टोपी लाउने हो, कति सकिन्छ आफू आफूले टोपी लाउने, प्र्याक्टिस गर्नु परेन।
धर्म सर, अहिले छिरेको मान्छे अलिकति फुत्त निस्किन्छन्, त्यसपछि फेरि अलिकति बढाउने राम्रो राम्रो फोकटमा निस्केछ भन्छन्, त्यसपछि झन् छिर्छन्।
अहिले त अझै बढ्ने बेलामा बल्ल त सुरु भएको छ, अझै कन्फर्मेसन आउन अझै 200-300 अङ्क बढेपछि बल्ल छिर्नुपर्छ भन्नुपर्छ।
हामी पहिले हामी त्यसरी छिरेर यहाँ हामी पनि त्यसरी नै छिर्ने भएर त नि 3200मा फुत्त निस्क्यो, त्यसपछि ब्याङ्क अझै बढ्न बाँकी छ भनेर ब्याङ्कतिर ड्याङ्ग छिरेको, ड्वाङ्ग लडाइदियो, उत्तानो पारिदिएको, अहिलेसम्म अझै सुन्नु भएको।
होइन, अब यो यदि 1800 नै लो बटम हो भने 18 तिया 54, 5400मा लिड गर्ने भनेको ब्याङ्क नै हुन्छ। तर तपाईँको 1800 3600 3500 माथि लिड गर्छ। 72 साल
त्यो चाहिँ हो है, त्यो चाहिँ हो।
भारतको
म चाहिँ एकदम विश्वासमा छु है सर, यो के अरे हो नि हो सर, यो कुरामा ब्याङ्कले लिड गर्ने भनेको लास्टमै हो है।
ब्याङ्कले जब उसको फाइनेन्सियल तपाईँको रिपोर्ट सपेर आउँछ, उसले कमाउँछ अनि तपाईँको प्राइस आफै माथि होतिर जाने हो क्या, रोक्नै सक्दैन कसैले त्यतिखेर। इन्डियामा पनि त्यही त हुँदैछ त अब त्यहाँको।
जब बजार तपाईँको
ब्याङ्कले मलाई अझै पनि जस्तो लाग्दैन है, अझै पनि यो तलमाथि गर्छ धेरै नै अझै पनि।
भारतको लगानीकर्ताहरूले पनि त्यही भन्छ कि ब्याङ्कमा बुल आउँछ तर तपाईँको 14 वर्षमा एकपटक आउँछ
ब्याङ्क पनि 20% चाहिँ बढिसक्यो है लोबाट।
20%, 20% होइन, बढिसक्यो अहिले।
भन्छन् है। ठ्याक्कै हाम्रोमा पनि त्यही हुन्छ। तपाईँको 70 साल पछाडि ब्याङ्कमा नसोचेको बुल आएको थियो
यहाँ घटीमा पनि 20% चाहिँ बढिसक्यो क्या ब्याङ्क अहिले सबै 20% भन्दा बढिसक्यो।
है। जब 84 सालमा तपाईँको 84 सालमा जब 5400 5500 इन्डेक्स पुग्छ त्यति बेला पनि ब्याङ्कमा नसोचेको बुल आउँछ।
जुन बेला चाहिँ प्रमोटर सेयर चाहिँ 35मा झार्छ नि 39बाट, अनि त्यतिखेर चाहिँ प्रमोटर खेलाडी बन्छ।
तपाईँको ब्याङ्कको कमाइ पनि हुन्छ नि, तपाईँको माइक्रो फाइनेन्सको प्रमोटर कन्भर्सन हुन्छ, त्यहाँ 70% लगानी छ, त्यसमध्ये उनीहरूले प्रफिट बुक गरे हुन्छ होइन। हाल्न त ब्याङ्कले 100 रुपियाँ हालेको थियो तर नाफा बुक गरे हुन्छ, 1-2 वर्षमा राम्रो हुन्छ। अहिले लिलामहरू निकालिरहेको छ होइन। तपाईँको व्यवसायले मात्रै ब्याङ्कको होइन क्या, उनीहरूको लिलाम स्वीकारेको छ, त्यो बेच्नलाई समय लाग्ला, त्यहाँबाट प्रफिट होला। त्यसपछि विभिन्न क्षेत्रहरूमा लगानी गरेको छ होइन। तपाईँको घ वर्गको लघुवित्तमा 70% ब्याङ्किङकै लगानी छ, त्यहाँबाट बुक गरेर तपाईँको नाफा बल्ल देख्ने, पछि आरओई राम्रो आउँछ ब्याङ्कको। फेरि आउँछ भनेर अहिले नै आउँछ भने होइन है, मैले ठ्याक्कै 2027मा सबैभन्दा बढी बढ्ने ब्याङ्क नै हुन्छ। पछिल्लो समय तपाईँको हेर्नुहुन्छ भने ब्याङ्कको बुल आउँदाखेरि डाइरेक्ट तपाईँको 2 वर्षमा ढ्यामढुम तपाईँको ब्याङ्क 8 गुणा 9 गुणा होइन भएको होइन नि। तपाईँको हेर्नुहुन्छ भने त्यहाँ 2012देखि नै त्यहाँ बुल सुरु भएको त 2016मा चाहिँ कम्प्लिट गरेको छ कि ब्याङ्कको बुल आउँदाखेरि लगभग 3-4 वर्षको समय लिन्छ।
हो नि सर, तपाईँको एकदम विश्वास गरेँ, ब्याङ्कको पुल आयो भने मजाले बढ्छ, नपत्याउँदो बढ्छ।
अब जस्तै तपाईँको अहिले
त्यो चाहिँ हो, त्यो चाहिँ कुरा चाहिँ हो, त्यो कुरा चाहिँ म अहिले पनि त्यो कुरा नोट गर्छु।
समय चाहिँ लिन्छ। तपाईँको फन्डामेन्टली आज हामी सबैभन्दा सस्तो ब्याङ्क छ तपाईँको, किन बढेको छैन भने यहाँ हाम्रो विज्ञहरूले पनि झुटो बोलिरहेको हो क्या, किनभने उहाँहरूको पोर्टफोलियोमा बढी त्यही ब्याङ्ककै किता छ। 10,000 किता जमानामा हाल्नुभएको थियो, 1 लाख किता भएको छ। उहाँहरूले झुटो बोल्नुभएको हो। हिजोको दिनमा 10,000 किता किन्दाखेरि 1 लाख हुँदाखेरि त्यही डिभिडेन्ड दिएर भएको होइन, तिनीहरूको आरओई राम्रो थियो, क्यापासिटी राम्रो थियो होइन। आज 10,000 किता किनेर 1 लाख किता हुन त तपाईँको हुँदैन नि त 5-10 वर्षमा, किनभने त्यहाँ आरओई घटेको छ, उहाँहरूले चपाइराख्नु भएको हिजो।
हुँदैन, ब्याज पनि तिर्नु मिल्दैन हो। हो नि सर, ब्याज तिर्नु मिल्दैन, 2 वर्षको ब्याज तिर्नै मिलेको छैन ब्याङ्कको।
फन्डामेन्टली आधार भएपछि एक न एक दिन चलिहाल्छ। हेर्नु, हामी फेरि ब्याङ्कको त्यो पिबी रेसियो, इपिएस त्यो प्लस देखेपछि हामी सब फन्डामेन्टल राम्रो यही सेक्टर हो भन्छौँ होइन।
अनि
हरेक हाइड्रोमा पनि फन्डामेन्टल छ, तपाईँको राम्रो छ कि नराम्रो
अनि धर्म सर लु ब्याङ्क,
ओ सरहरू नमस्कार नमस्कार नमस्कार।
छ भन्ने मात्रै हो क्या।
धर्म सर, अनि यो लु ब्याङ्कको बुल त त्यतिखेर आउँछ, अनि यो इन्सुरेन्सको बुल चाहिँ कहिले आउँछ सर?
नमस्ते।
होइन, इन्सुरेन्सको चाँडै आउला।
तपाईँको
2024-25मा इन्सुरेन्सको बुल आउँछ। हेर्नु, तपाईँको हेर्नुहुन्छ भने 2079 सालमा मच्चेर तपाईँको होटल सेक्टर चल्यो है।
2080 सालमा अझैसम्म पनि 80-81मा तपाईँको हाइड्रो चलिरहेको थियो होइन। अहिले पछिल्लो समयमा हल्का हल्का यो फाइनेन्स चलिरहेको छ होइन। अब तपाईँको 2024-25मा चाहिँ चल्छ, मलाई पूर्ण विश्वास छ चल्छ भनेर। एउटा समयसम्म क्रेज हुन्छ, उसको फन्डामेन्टल हुन्छ। अब हाइड्रो पनि तपाईँको भोलिको दिन 700 800 1000 भएपछि त्योभन्दा अन्डर भ्यालु अर्को सेक्टर हुन्छ, त्यो सेक्टरको भन्दा टोटल सेक्टरको सप्लाईभन्दा कम अर्को सेक्टरमा देख्न थाल्छन् होइन। त्यसपछि त्यहाँ खोजिने भनेको लास्टमा कम्पनीले बाँडोस् नबाँडोस् फरक पर्दैन, डिभिडेन्ड क्यापेसिटी चाहिँ हुनु पर्यो। अनि अहिले एकदम राम्रो नियम गरेछ, क्यापिटलाइज गर्नको लागि जगेडा कोषलाई लिन पाउने भन्दैछ। त्यो भनेको झन् सप्लाई नबढ्नु हो,
हो, त्यो राम्रो पक्ष है, सप्लाई बढ्दैन।
एकदमै राम्रो पक्ष हो त्यो तपाईँको। हुन त अब यो अहिले त तपाईँको 6 महिना अगाडि यी सेक्टरहरूले तपाईँको राइट सेयर होइन निकालेको भए राइट सेयर भर्ने पनि पैसा हुन्थेन होला, मसँग त हुन्थेन
तर इन्सुरेन्सले त कमाइ पनि राम्रो गरिरहेको छ नि धर्म सर।
होइन। जब मसँग एउटा सानो किता भर्नको लागि मसँग त्यो बेला पैसा हुन्थेन भने पेरिसमा जससँग तपाईँको लाखौँ किता होल्डिङ छ उनीहरूलाई त झन् गाह्रो नै हुने थियो होइन। झन् पछि झन् राम्रो गर्दैछ अहिले बिमा समितिले होइन। तपाईँको मोडल चाहिँ उसले चाहिँ यो पुँजी बढाउने भनेर जुन लिएर आयो मोडल चाहिँ पहिले तोकिदिएको भए यस्तो कन्फ्युजन हुन्थेन होइन। ऊ सक्सेस पनि भयो, एउटा पनि कम्पनी चाहिँ मर्जर नभएको इतिहासमा तपाईँको 60% 70% कम्पनीलाई मर्जर गराउन सफल पनि भयो होइन। तपाईँको अरू यो अबको दिनमा चाहिँ यो नियामकलाई पुँजी तोक्नु पर्दैन जस्तो लाग्छ। रिस्क बेस्ड क्यापिटलको आधारमा 2083-84 भित्र पुर्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि आफै तपाईँको जोखिम आधारित पुँजी पुर्याउनु पर्ने हुन्छ। अहिले त्यो व्यवस्था पनि अझै राम्रो गर्दैछ, त्यो गणना गर्न पाउने रिजर्भलाई पनि भनेको छ। त्यो रिजर्भको पैसा कहिले पनि बाँड्न पाउँदैन होइन। उसलाई क्यापिटल चाहियो बिजनेस गर्नलाई कम भयो भने तपाईँको क्यापिटलाइजमा गर्न पायो भने त्यो बोनस सेयर दिनु पनि पर्दैन कि।
अनि धर्म सर, यो नि सर, नन लाइफहरूले आफूले कमाएको इपिएस तपाईँको टोटल्ली बाँड्न मिल्ने चाहिँ कुन अवस्था पुगेपछि मात्रै हो सर?
तपाईँको त्यहाँ एउटा उसमा पनि लेखा हुन्छ, चुक्ता पुँजीको बराबर जुन हाम्रो स्पेसल रिजर्भ छ नि त्यो बराबर भयो भने बाँड्न पाउँछ र त्यो 50% बिमा कोषमा छुट्याउनु पर्दैन, खालि तपाईँको महाविपत्ति कोषमा 10% मात्रै छुट्याइदिए हुन्छ। जस्तै सलिको इन्सुरेन्सको लगभग उसको 260को छ, उसको स्पेसल रिजर्भ चाहिँ 260भन्दा माथि छ। तपाईँको शिखरको र तपाईँको एसपिआईको लगभग 20-30 करोडको कमी छ होइन। त्यतिसम्म नपुगेसम्म चाहिँ छुट्याउनु पर्छ। ठ्याक्कै तपाईँको नेट प्रफिटको 50% होइन छुट्याउनुपर्छ। 1 अर्ब रुपियाँ कमायो भने 50 करोड त्यहाँ छुट्याउनुपर्छ। यदि त्यो चुक्ता पुँजी बराबर रिजर्भहरू भयो भने कोषमा भयो भने छुट्याउनु पर्दैन।
भने हो त्यो रिजर्भको आधारमा चाहिँ सर एसपिआइएल र एसआइसिएल राम्रो छ सर। त्यो त मैले हेरेको थिएँ।
मेरो अनुमानमा चाहिँ यो हाम्रो 2027 होइन, तपाईँको 2024देखि 2027सम्म मेरो बुलको अनुमान छ होइन। अनुमान जस्तै यहाँ पनि धेरै लगानीकर्ताहरूले पहिले तपाईँको 3200 पुग्दाखेरि 3500 3700 भन्थे भेटरानहरूले होइन, उनीहरूको टार्गेट। तर तपाईँको अहिले चाहिँ उनीहरूकै टार्गेट 5500 जति छ होइन। त्यो भनेको ब्याङ्कको फन्डामेन्टल एकदम सुधारिएपछि ब्याङ्कले लिड गर्दाखेरि पुग्ने हो 5000, 5000 5400 यस्तै पुग्छ होला। तपाईँको 3 गुणा होइन, जस्तै हिजोको दिनमा 300को इन्डेक्स पनि 6 टाइम बढेको थियो होइन। एउटा समय कालमा चाहिँ तपाईँको जस्तै 900को इन्डेक्स 1100को इन्डेक्स पनि 3 टाइम्स बढेको थियो।
होइन। यदि हाम्रो अहिले 1800 लो हो भने तपाईँको एउटा साइकलमा चाहिँ 3 वर्ष लगाएर चाहिँ 3-4 वर्षको पिरियडमा चाहिँ 5400 पुग्छ। त्यो फेजमा चाहिँ त्यो भित्र चाहिँ सेक्टर रोटेट हुँदै बुल आउँछ जस्तो लाग्छ होइन। कुनै बेला हाइड्रो सेक्टरले एकदमै राम्रो गर्ला होइन। अब भोलिको दिन राइट साइड दिइसकेपछि हाइड्रोको सेक्टरको एकदम धेरै कम्पनी हुन्छ। त्यस पछाडि तपाईँको क्यापिटलाइज एकदमै धेरै भएपछि सप्लाई बढी हुन्छ अरू सेक्टरभन्दा। त्यस पछाडि कुनै कुनै बेला इन्सुरेन्स सेक्टरहरूको राम्रो तपाईँको पर्फर्मेन्स होला होइन, रिपोर्टहरू आउला होइन। त्यति बेला ती सेक्टर तपाईँको म्यानुफ्याक्चरिङ सेक्टर होइन, होटल सेक्टर यिनीहरूको आउला। त्यस पछाडि कुनै बेला तपाईँको सबै अर्थतन्त्र राम्रोसँग चलायमान भयो, सबै कुरा राम्रो हुँदै गयो होइन, घर जग्गा कारोबार पनि राम्रोसँग चल्न थाल्यो भने त्यसपछि ब्याङ्किङ क्षेत्रको राम्रो रिपोर्टहरू आउला, त्यति बेला ब्याङ्कले लिड गर्छ। र मैले अहिले नेटवर्थ बढेको तपाईँको पछिल्लो समय नन लाइफमा चाहिँ, लाइफमा चाहिँ त्यति अझै त्यस्तो ऊ छैन, ग्रोथ देख्दैन मैले। नन लाइफमा चाहिँ तपाईँको नेटवर्थ बढेको बिमा समिति अध्यक्षले मर्जर के को लागि हो भनेको नेटवर्थ बढाउनु पर्यो, सेयरधनीलाई डिभिडेन्ड दिने क्यापेसिटी बनाउनु पर्यो भन्ने त्यो कुरा थियो, त्यो एचिभ गरिरहेको छ। र इन्सुरेन्समा एचआरएलको खै रिपोर्ट कति आउँछ नाफा नेट प्रफिट होइन, नै 26वटा कम्पनी तपाईँको 14वटा नन लाइफ, 12वटा तपाईँको लाइफ, त्यस पछाडि 2टा रिइन्सुरेन्स, 26वटा कम्पनीमा 14, 24, 26 28वटा कम्पनीमा सबैभन्दा बेस्ट रिपोर्ट आउने मैले अहिलेको दुईवटा आर्थिक वर्षमा, यो वर्ष त एक नम्बरमै एसपिआइएल हुन्छ होला। नेक्स्ट इयर चाहिँ यदि उसले आफूसँग भएको लामो समयदेखि जुन इन्भेस्ट गरेको प्रमोटर सेयर छ हो त्यो अलिअलि सेल गर्न सक्यो भने नेक्स्ट इयर पनि त्यही कम्पनी हुनसक्छ नाफा देखाउनुमा। 40देखि 42को इपिएस अर्निङ पर सेयर आउँछ जस्तो लाग्छ। घटीमा बढीमा 5 तल माथि हुन सक्ला।
सर यहाँ नि सर कुरा के थियो भन्दाखेरि त्यो बिमा कोषमा पुर्याउने रकम चुक्ता पुँजीको नजिक नजिक पुगेका कम्पनी चाहिँ कुन कुन छन् भन्ने कुरो थियो क्या सर। त्यो चाहिँ हजुरले अलिक बढी।
नजिक नजिक पुगेको कम्पनीको तपाईँको मर्जर भएका कम्पनी छन् होइन। तपाईँको एउटा शिखर मर्जर नभएको कम्पनी पनि छ, उसको पनि रिजर्भ राम्रो छ होइन। लगभग 265 हो, 265मा शिखरको पनि लगभग 265 पुर्याएको मैले रिपोर्ट हेरेको छैन, पुग्नु पर्ने हो। लगभग तपाईँको सलिकोको पुगिसकेको छ, उसको 280को हाराहारी छ होला, उसको 265को तपाईँको चुक्ता पुँजी छ। अर्को कम्पनी एसपिएलको छ। सलिकोमा तपाईँ किन बढेन भाउ पहिले जस्तो त्यस्तो लाग्न सक्छ होइन। सलिकोमा केही एभिएसनको क्लेमहरू थियो होइन, हवाई उसको त्यसमा अलि बढी लस छ जस्तो लाग्छ। हेभी भेहिकल इन्जिनियरिङ बिमा सम्बन्धी पनि लस छ जस्तो लाग्छ होइन। क्लेम अलि बढी छ कि सबैभन्दा बढी सगरमाथाको छ कि यो वर्ष। तर क्लेम चाहिँ त्यो छुट्याइसकेको हुन्छ, त्यसले चाहिँ यो बजारमा चाहिँ हामीले देख्दाखेरि ओ यति तिर्न बाँकी रहेछ भन्छ, तर बिमा कम्पनीहरूमा रिटर्न डिभिडेन्ड बाँड्ने उसमा चाहिँ आजसम्म कुनै पनि रोकावट भएको छैन। लास्ट इयर 5% डिभिडेन्ड दिएको थियो, यो पालि चाहिँ अलिअलि राम्रो 50-60 करोडसम्मको गऱ्यो भने केही न केही पर्सेन्ट देला। इक्विटी केही पनि बेचेको छैन खासै, उसँग पनि तपाईँको राम्रो इक्विटी छ। प्रभु इन्सुरेन्ससँग पनि राम्रो इक्विटी छ, मर्जर नबिनाइ नै उसँग पनि सेयर बजार बढ्दाखेरि यिनी कम्पनीहरूको वास्तविक लामो समयदेखि फसेको पनि साउ आउँछ, त्यसपछि प्रफिटमा जान थाल्छ होइन, बेच्छ कहिले बेच्छ समय मिलाएर बेच्छ, तर राम्रो मूल्य चाहिँ बन्नुपर्ने हो।
हरेक कम्पनीको लगानी छ शेयर बजारमा। अब पछिल्लो समय एग्रेसिभ ग्रोथ तपाईँको युनाइटेड अजरले पहिले तपाईँको 1-2 करोड पनि लगानी गरेको थिएन, अहिले पछिल्लो समय राम्रो सेयरमा इन्भेस्ट गरेको छ एकदम बेस्टको टाइममा।